धेरै नै गयो गयो। अब भने चाहिँ यहाँ देखिराख्नु भएको छ यो औजार बोकेर श्रमदाताहरू आफ्नो गन्तव्यसम्म हिँड्नको लागि बेल्चा, गैरी, यो खन्ने पुर्ने औजारहरू नै रहँदैछ। विशेष गरी राजेश दाजु यहाँ औजार निकाल्दै हुनुहुन्छ। यो औजार आज के कति जान्छ, कति श्रमदाता आउनु भएको छ भन्ने यहाँबाट पनि थाहा हुन्छ।
ढुङ्गा कोट्याउने यसले ठिक हुन्छ।
ओहो, हिँड्दा पनि सजिलो होइन त?
लट्ठी पनि सजिलो आउँदा जानलाई, ठुलो बोक्नु सक्दिनँ म, बुढो मान्छे,
बुढो त होइन होला।
बुढै होइन, जेन्जीको बाउ हो म।
म चाहिँ भर्खरको भन्नु न।
म चाहिँ भर्खरको हजुर, जेन्जीको बाजे चाहिँ म चाहिँ तपाईँ बाउ मात्रै रहेछ है हजुर, म त बाजे पो त हजुर जेन्जीको है हजुर।
अझ बाजे है।
हजुर
ल अलिक ठुलो बोक्नु भएको छ, भर्खरको हुनुहुन्छ यहाँ दाइले भन्नुभएको।
ज्यू हजुर, ज्यू हजुर।
ल यहाँ राजेश दाईसँगै सबैजनाले आफ्नो तर्फबाट जति सकिन्छ त्यही नै बोक्ने हो होइन।
अलि लामो बोक्नु दाजु, यस्तो लामो कि लट्ठी पनि हुन्छ, माथि तल पनि अरूभन्दा नि यस्तो ढुङ्गा कोट्याउनु चाहिँ यसले ठिक हुँदो रहेछ क्या, त्यो ठुलो अति नै ठुलो हुन्छ।
यसरी श्रमदाताहरू चाहिँ यसरी औजार। अहिले चाहिँ मेयरहरूको साम्पाङ पनि आइसक्नुभयो। सबैको पर्खाइ उहाँलाई नै थियो, उहाँ नै।
कुनै कुनै त बिक्री लिक्री
र अब भने चाहिँ यहाँ राजेश दाई चाहिँ औजार यहाँ हेर्दै हुनुहुन्छ। राजेश दाईको चाहिँ हतौडा बन्चरो हुन्छ प्राय होइन दाई?
हजुर।
हतौडा बन्चरो। यसरी आज अलिक ढिलो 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 पनि भइसकेको छ।
अस्ति नै सेट मिलाएको थियौँ।
ए ए यो चाहिँ सेट मिलाउनु भएको हो, सबै जाओस् भनेर होइन दाइ?
सेट मिलाउनु पर्छ नि त,
सबै अनि काम गर्दाखेरि ठक्क ठक्क त्यो एउटा ग्रुपमा चाहिँ
सबै खालको काम गर्दाखेरि कोही पनि नउभिनु परोस्।
ए
त्यसरी क्या त, कसैको बच्चा र कसैको
फेरि आफै बोकेर जाँदा चाहिँ दाइ अब एउटा एउटा बेल्चा मात्रै गयो भने फेरि होइन भनेर।
आफै ल्याउँदा पनि फेरि अब घरि खन्नै सकिँदैन, भुइँ
हो हो।
अनि अहिले त ट्याङ भइगयो नि, ट्याङ पहिला यसरी पेल्दाखेरि दुईचोटि हान्दाखेरि तल एक फुट झर्थ्यो, अहिले त ट्याङ ट्याङ गर्छ, दिमाग यति नै हल्लिन्छ,
साह्रो भएको छ।
अब सुक्खा हजुर सुरु भइसकेको छ
सुकाइगयो नि।
लास्टै डर रहेछ
र यहाँ राजेश दाईको काम चाहिँ औजारहरू मिलाउँदै हुनुहुन्छ। यो लानुपर्छ भनेर हो कि यो यसरी दिइहाल्ने हो दाइ?
होइन, हाम्रो चाहिँ हामीले चाहिँ आफ्नो टिमलाई छुट्याएको, हामी एक टिम हुन्छौँ।
छुट्याएको।
अनि यति यति भयो भने हामीलाई काम गर्नु बडै सजिलो क्या।
ए यति भएपछि चाहिँ
टिम आउँदैछ तपाईँको, हामी चाहिँ अगाडि आयौँ
यति भएपछि
हजुर।
बाइकमा, अनि त्यो
हाम्रो टिम पछाडि आउँदैछ, अनि यहाँ छुट्याइदिएको रेडी आउने बित्तिकै खाजा खान्छ नि, चलो भाइ भन्यो, उकालो लाग्यो।
ए रेडी।
राज अलिक ढिलो भयो,
अलिक अलिक ढिलो भयो होइन? र अहिले मेयरहरूको साम्पा पनि आइसक्नु भएको छ, अब जाने होला।
के गर्नु त बिचरा, अब चाहिँ नि दुनियाँ मान्छे आउँछ, एकछिन उभिनै पऱ्यो, फेरि बोलिदिनै पऱ्यो, फेरि
ओहो, सबैलाई बोलिदिनै पर्यो, हेरिदिनै पर्यो होइन दाइ? अच्छा, ब्रिफिङ
ब्रिफिङ हुने अरे। ल ठिक छ।
गरेर जाने भन्दै हुनुहुन्छ। यहाँ आइसक्नु भएको छ। थोरै आज त्यति धेरै काम गर्दैनौँ होइन, ठिक्क काम गर्छौँ, तर
थोरै छिटै फर्किनु कतै कार्यक्रम छ होला क्या।
ब्रिफिङ गरेर मात्र जानेछौँ भन्दै हुनुहुन्छ। त्यसैले सबैजना यहाँ पर्खिनु पर्ने हुन्छ। काम देखाउँदै म अगाडि अगाडि जान्छु ल, अलिकति
ठुलो सम्पन्न त उता चलाउँदैछ नि।
मेन ठुलो यहाँ चाहिने रहेछ।
थोरै जान्छु ल सिस्टर।
सिस्टरलाई थोरै बाटो छोडिदिनु ल। यहाँ सकेको थिएन।
यता भएकै थिएन ए तपाईँले चिप्टिनुहुन्छ?
ल ल चेप्टायो खुट्टा। सकेको थिएन को लाउनु थाल्यो।
ए उचाल्नु मात्रै भएको हो भन्दै हुनुहुन्छ।
उठाएर नि माथि लगाइसकेपछि अनि कहाँ यो मिल्छ त नि।
यसले दिएन होला।
ल यो निस्काले
आउन सबैले हात लगाउन, सबैले हात लगाउन, उता तान्नु त सबैले हात लगाउनु।
यसले होला हौ।
ल एक साथ, एक साथ, एक साथ,
आइसक्यो आइसक्यो,
एक साथ,
अहिले यो पाइपलाई यहाँ
अर्को साथ
लगाउनको लागि।
गाह्रै पो छ, गाह्रै छ।
बाहिर छोडिदियो नि यहाँ।
ओहो
खै
ल ल आइसकेको छ।
ल तानिराख्नु, छोड्नु न।
अलिक जनता आउनु, जनता नछोड्नु है।
कुनले?
त्यसलाई काटिदिने।
ए यहाँ छिरिसकेको छ
छिर्न लाग्यो, छिर्न लाग्यो, अलिकति छिरो भने बस।
ल
ल 1 2 3।
गयो गयो।
गयो गयो,
ल सबैले आऊ त यो गलमा लाउँ।
अलिकति
अलिकतिले पसेन हौ।
ल ल ए ल ल ल ल
1 2 3, 1 2 3, 2 3।
ल ल ल ल ल भयो ल भयो भयो भयो।
भयो भयो।
छिरो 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 छिरो।
हात हात
ल
अब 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 के गर्ने भने नि साथी हो,
आम्मामा को
आन्टी उतो म गैँती एउटा मलाई दिनुहोस् नै,
अब
हात च्याप्यो है।
सुन्नुभयो? उतो गैँती।
ल ठिक छ।
तलबाट कपी अनि ढोलेको पनि माथि पुर्ने, माथि यो बिचको छोडिदिने।
जेन्जी प्लस जेन्जीको अङ्कलहरूले भ्याइयो।
यो दाइ
यो तल्लो चाहिँ
त्यहाँ खन्नुपर्छ है तपाईँको,
ल अहिले चाहिँ यो पाइपलाई
हो त भाइहरूले के के पनि खन्नुपर्छ क्या।
यसरी तानिसक्नु भएको छ।
छिराइ नछिराइ त
यहाँ ढुङ्गा यसलाई
लाग्यो लाग्यो।
यो पनि तल माथिको उठाउनु पर्छ।
फेरि यो टोली अगाडि बढिसक्नु भएको छ।
यो बिचमा चाहिँ के पनि हुँदैन क्या, यो त्यत्तिकै छोड्यो, तल्लो छेउमा
होइन आइडिया लाएर सबैले मिलेर गरे पनि सक्सेस हुन्छ क्या।
ए ढुङ्गालाई चाहिँ यता राखौँ होला।
पुग्यो यो
पहिला साथीहरूले यो
ल टोली अगाडि अहिले
छोडिदिनु न, यो नानी राख्नु न। तपाईँ त होइन पो त नि, उयो त म त तपाईँ जस्तै लागेर गरेँ।
अब के गर्ने भन्ने कुरा त
चार भए चाहिँ सजिलो हुन्छ।
चार चाहिँ यहाँनिर बाँध्नु पर्थ्यो कि साथीहरूले
बुद्धि लगाउँ त सबैले, मान बुद्धि पनि लगाऊ।
भान्जा लड्छ
काट्ने बेलामा बुद्धि नै पुऱ्याउँदैन क्या फेरि।
खुकुरी, हाम्रो ग्रुपसँग खुकुरी छैन दाइ।
यहाँ तिन चार भाइले गऱ्यो सक्छ नि त यो। हजुर ए लु लु भाइ, लु लु यसो गरौँ है, तपाईँहरू उता जानु होइन, यहाँ गर्ने चाहिँ अलिक डेन्जर पार्टीहरू त्यो कलेक्सन गर्नु त ढुङ्गाहरू।
लड्छ है भान्जा।
लु यहाँ हामीलाई गैँती पनि चाहिन्छ।
हामीले यो चाहिँ ठुलो काम गऱ्यौँ है।
अँ
अझै यो रुख काट्नु पाएर फेदैमा काट्नु पाएर यो दुईवटा माथि नै सोर्नु पाएको भए
होइन यो
ल यहाँ चाहिँ अब विशेष
ठुलै काम
पनि माथि नै आउँछ नि।
गरी जेन्जीको अङ्कलहरू बस्नु, जेन्जीले पनि गर्नु त गर्छ।
अँ यहाँ माथि नै आउँछ यो पनि।
विशेष गरी जेन्जीको अङ्कल,
यो चाहिँ काट्नुपर्छ अनि तलको पनि माथि उठ्छ अनि सिधा गाडिन्छ।
ल गैँती ल्याउँ त यहाँ पनि।
जेन्जी पनि चाहियो हामीलाई, यतिकै जेन्जी पनि चाहियो।
जेन्जी पनि जेन्जी त पक्का देशको कर्णधार हो नि त।
भिर पाखामा यसरी हुन्छ।
कर्णधार त हो, तर जेन्जीहरू फटा पनि गर्छ क्या कहीँ कहीँ बेला।
माधव सर चाहिँ एकछिन बहिनीहरू जान्छ अगाडि।
माखम दाइ
जेन्जीसँग गति छ तर दिशा छैन के, कुन दिशामा जाने
एकछिन हो त, बहिनीहरू जान्छ अगाडि।
होइन दिशा सिसा त्यो यस्तो त्यो नि त्यो क्राप झाप भएको हो, त्यो कसैले पनि त्यो उनीहरूको लिड गर्ने लिडर चाहिँ थिएन। यसो गरौँ यत्रो हुर्दुङ्गा गर्छु भनेर त्यो प्लान पनि थिएन क्या।
बाटो एकदमै अप्ठ्यारो छ।
तर यिनीहरूले ताकी ताकी गोली हान्नु चाहिँ त्यो यिनीहरूले गल्ती गरेको हो कि होइन।
यो
अब हामीले त जेन्जीलाई मात्र भन्थ्यौँ, नेता
माखम दाइ
ठुलो ढुङ्गा ठुलो ढुङ्गा।
यो खुकुरी लिनु है
यो त म चलाउँदिनँ यसले खेला उठाइहाल्छ।
ढुङ्गा।
दाजु कतिको सुकेछ त?
निकै
सुक्यो है। यो ठाउँलाई चाहिँ अब के गरिन्छ दाइ? यसलाई चाहिँ छोडिने हो यस्तोलाई?
अब पर्खा लाउँदा सम्भव त छ, तर टाइम धेरै लाग्छ।
हजुर।
अब यस्तो ठाउँहरू अप्ठ्यारो ठाउँहरूलाई छोड्दै जाने हो, पछि फ्युचरमा देखा जाएगा।
त्यस्तोलाई चाहिँ छोडिँदै
लाउनु अब नि तपाईँहरू यहाँबाट खन्दै खल्दै पालै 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 यो गहिरो बनाउनुपर्छ क्या, अनि यसलाई त्यहाँ हाल्नु।
जाइँदैछ। ल
अब यो बेलचाले मात्रै हुँदैन, गैँती चाहिन्छ।
गैँती चाहियो। योभन्दा अगाडि चाहिँ बेलचाले धेरै काम गर्थ्यो भन्ने कुरा पनि थियो।
आइडीले मात्रै हुँदैन, माइती चाहिन्छ गर्थ्यो। अब समय परिवर्तन भयो क्या, अब भूमिका चेन्ज हुने भयो। पहिले बेल्चाको भाउ थियो, अहिले गैँतीको भाउ यही रहेछ क्या।
सबैको दिन आउँछ होइन दाइ?
हिन्दी भन्छ नि, हर कुत्तों का दिन आता है।
ल फेरि यहाँ काममा लाग्नुभयो दाइ। ल लड्यो भने चाहिँ यहाँ अड्किने ठाउँ छैन। यस्तो छ, अड्किने ठाउँ छैन
यो झम्पर लिएर आउनु उपर लगेको
लड्यो भने।
यहीँबाट लागेको थियो
यहाँ चाहियो भनेर लगेको।
ढुङ्गा कलेक्सनतिर लाग्यो।
बाटो एकदम म थोरै जानु पर्यो दिदी।
ए ल है, बाटो पनि अप्ठ्यारो छ।
होइन हो कि दिदी हो। ल बाटो अप्ठ्यारो छ, अड्किने ठाउँ छैन होइन। ए
अघिको बुद्धिजीवीहरू यता आउँदो, यो खचाइहाल्नु।
हुन्छ। यहाँ फेरि यो पाइपलाई तानेर यो अर्को पाइपसँग मिलाउनु पर्ने भएको कारणले गर्दा यहाँ पाइपलाई तान्नको लागि अहिले अलिक दह्रो दह्रो टिम आउनु है भनेर पनि बोलाउँदै हुनुहुन्छ।
शुभम, त्यो बोतल निकाल त, त्यसले बोक्छ। तपाईँ माथि नै बस्नु, खन्ती दिनु। तपाईँ खुट्टा उताबाट खन्ती ल्याउँछ। कोसैला खन्ती छ, खन्ती छ भने लिएर आउँछ त दुई भाइ नै यहाँ।
अब यहाँ पाइप ढुङ्गा ढुङ्गा पाइप करायो भन्ने कुरा आयो, तर होइन ढुङ्गा रहेछ।
यहाँ माथि चढाइदिनु हल्का हल्का भनेर।
यसरी यो दुईवटा पाइप एकैचोटि पुर्ने, अन्डरग्राउन्ड गर्ने भनेर यसलाई यो भन्छ। योभन्दा अगाडि चलाइएको थिएन।
यो ठुल्ठुलो तपाईँको हात जोगाएर मुनिबाट त्यसमा त्यो माटो माथि बिछाइदिन्छ।
ए तल गयो।
कमब्याक भयो है।
आउँदैन, यो लामो छ कि। यसलाई वाल लाउनु पऱ्यो मुनिबाट, आउँदैन।
जबरजस्ती गर्दाखेरि फेरि जोड्ने
माथि गएको
बस।
हो अब हो तल
हुन्छ, यतिको पुर्नु सकिन्छ।
अब ढुङ्गा
पर्खाल लाऊ, पर्खाल पर्खाल हो त्यहाँ।
बिस्तारै बिस्तारै आत्तिनु भयो उहाँहरू।
हो त्यो तरिकाले अब ढुङ्गा मुनिबाट लाउँ अनि माथिबाट पुर्ने भइहाल्छ। अब मुनिबाट ढुङ्गा दिनुपर्छ। अब अझै दिउँ है।
अझै पनि यो पानी आइरहेको पानी भएको कारणले गर्दा फोर्स नै पानी आइरहेको छ र कन्ट्रोलमा रहँदैन। त्यसले गर्दा पनि यसलाई ढुङ्गाले अड्काएर बाँधेर होइन मात्र गाह्रो लाउन सम्भव हुन्छ। ढुङ्गाको गाह्रोसँगै पुर्ने काम पनि हुँदैछ यसरी। अब म तपाईँलाई यो तयार भएको पनि देखाउनेछु। ल अहिले चाहिँ यसरी यो पुरिसकिएको छ। अहिले हेर्दा हेर्दै यसरी यो पाइप कहाँ छ भनेर देखिँदैन। अब यसरी यहाँ श्रमदाताहरूको यो जोस जाँगर।
म यसरी उभिरहेको थिएँ, त्यो पार्टी आउँदाखेरि मलाई हल्का देख्ने गर्दै गयो क्या।
भिर पाखा नभनी। ओहो ओहो, लडिन्छ लडिन्छ है, लडिन्छ, अड्किने ठाउँ छैन।
पल्टी
निकै ठुलो ढुङ्गा अहिले।
अनि ऊ पनि उसले चाहिँ मलाई हल्का देख्ने गर्दै हिँड्यो क्या। अनि भरे भाइले मलाई भन्यो, मेरो दाजु अनि मैले भाइ भने त्यो मान्छे के हो भने किन मलाई
अहिले यो साइडमा पनि म थोरै गएँ, यताबाट सक्दै सक्दै आउँदै हुनुहुन्छ यता साइडमा। र यहाँ यो टिम अहिले यो खन्ने काम मात्र हुँदैछ जहाँसम्म असिन पसिन। ल अहिले
उता त
अब यहाँ पनि यो पाइपलाई माथिल्लो साइडमा खनेर तयार पार्नु भएको छ। माथिल्लो साइडमा तान्ने भन्दै हुनुहुन्छ
भाइ यता एउटा मान्छे सानो मान्छे त्यो बेल्चा निकालेर
पाइपलाई तान्नको लागि। अब त्यहाँ पनि तपाईँलाई पाइपले भेट्छ होला है।
एकछिन बेल्चाले बेल्चा दिनु त दिदी मलाई एकछिन
ए लड्नुहुन्छ है, अड्किनु है
ल सर्लक्क बस्यो।
एकैचोटि होइन।
परबाट ठेल्नु, परकोले पर दिदी त्यहाँबाट अलिक
मेरो साम्पाङ आफै यसरी लागिराख्नु भएको छ।
खतरा छ कि के हो बेल्चा
तपाईँको दिदीबहिनी श्रमदाता
यस्तरी हो। अलिक
यहाँ अलिकति होला। यहाँ
उताले दिनु सक्यो ढुङ्गा लाउनु
हो हो, पल्लोपट्टि पुरिसक्नु भएको छ, ढुङ्गाले चाहिँ अड्काइदिनु भयो भने।
ठिकै छ। यहाँ अर्को।
ल यसरी जोड गरेर लगाइँदो रहेछ यो।
ल अहिले यो खनेपछि चाहिँ सहजै पाइप लगाइसक्नु भएको छ।
अब एक प्रकारले यो पाइप पुरेको ठाउँ चाहिँ पदमार्ग जस्तो पनि हुने रहेछ।
हर्क साम्पाङ यहाँ देख्न सक्नुहुन्छ। यो पाइप पुरेको ठाउँमा चाहिँ हिँड्न पनि सहज हुने रहेछ। अहिले चाहिँ पाइप नपुरेको ठाउँमा हाम्रो खुट्टा अड्किँदैन होइन। श्रमदाताले यति गाह्रो गरी यो पाइप पुरिराख्नु भएको छ, अड्किन गाह्रो छ। यहाँदेखि तल झऱ्यो भने अड्किने ठाउँ छैन।
मकन दाइ, यो त कोखा खानेपानी पदमार्ग नै हुने रहेछ।
तर अहिले यो पाइप पुरिसकेपछि चाहिँ अब भने यसरी देख्न सक्नुहुन्छ
मलाई गजब लाग्यो त्यो बारेमा। टिके
कोकाहा पदमार्ग यहाँ देख्न सक्नुहुन्छ, यसरी तयार हुँदैछ। यो बाटो पुरिसकेकोमा चाहिँ हिँड्न पनि सजिलो र कोकाहाको मुहानबाट नै, तर कुनै कुनै ठाउँमा चाहिँ अब असम्भव ठाउँमा चाहिँ पुरिएको छैन,
सानो एउटा मन्दिर बनाउने है, धरानको परेको ठाउँमा त्यो पानी
त्यो पनि देखाएँ मैले। अहिले अब यो पाइपलाई पुर्ने काम भइरहेको छ।
पवित्र जल घर बनाउनु व्यवस्था गरेको र त्यहाँबाट पानी लगेर चाहिँ कोखाको पानी
अब चाहिँ पाइप पुर्न सुरु भइसकेको छ। पाइप दुईटा पाइपलाई यसरी सँगै तानेर राखेर र तल्लो साइडमा ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ यता सुङ्ने मासेस भने चन्द्रकला शेष होइन, धेरै हुनुहुन्छ। सबैको नाम त लिएर सम्भव हुँदैन, उहाँहरूको काम नै देखाउने हो। र विशेष गरी यो ठाउँ होइन सहज छैन, आउँदा नै यति धेरै गाह्रो, तर पनि आएर पनि यसो श्रममा यो धेरै नै सुक्खा भइसकेको छ अहिले हामी देख्न सक्छौँ। र यो सालको लागि चाहिँ अब लगभग अन्तिम अन्तिम नै होला यो खानेपानीको पाइप कोर्ने काम, किनभने अर्को हप्तामा अझ सुकेर अझ गाह्रो हुन सक्ने देखिएको छ।
हेर्दा हेर्दै यसरी पुरिँदैछ दर्शक महानुभाव। यसरी चाहिँ ढोका खानेपानी वाङ र फोहोर यसरी चलिरहेको छ साथै नै। र अर्को कुरा
अहिलेको अवस्था सँगै यो दुईवटा पाइपमा चाहिँ माकुम दाइले खबर दिनुभए अनुसार उहाँले सूचना गराइराख्नु भएको थियो, पाइपमा पानी अहिले चाहिँ छैन होइन।
पहिला चाहिँ जागिर के गर्छ
अघि नै अर्को भिडियोमा पनि जानकारी दिनुभएको थियो बनाउँदैछौँ हामी भनेर।
नरम तल्लो गाउँले
र त्यही भएर पनि मैले देखिरहँदा यो पाइप हलुकासँग नै सारिराख्नु भएको छ। पानीको यो पाइप सहजै उचाल्न सार्न सकिँदैन थियो होइन, तर आज सहजै भइरहेको छ पानी नभएको कारणले गर्दा होइन।
पोखराको अरे होइन।
र यसरी पाइप धमाधम पुरिँदैछ र कहिलेसम्म पुरिनेछ सकेसम्म हामी अपडेट गराउने नै छौँ भन्दै यो सुन्दर दृश्य देखाउँदै श्रमदाताहरूसँगको कुराकानी सँगै उहाँहरूको काम देखाउँदै यो भिडियोबाट म पनि बिदा हुनेछु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।